नमस्ते, म देवीराम खनाल। Morning shows the day भने जस्तै कुनै पनि कुराको चाहिँ नि सुरुवातले पछाडिको अवस्था प्रदर्शन गर्छ भने जस्तै गरेर यो सरकार, अहिले बालेन सरकार जुन आएको थियो, यसले चाहिँ नि एउटा सुरुवाती कदम स्ट्रङली सुधारको लागि, देशको लागि, जनताको लागि, होइन, एउटा सकारात्मक लक्षणहरू देखाएको त थियो। तर चाहिँ नि अहिले 4 महिना बितिसक्दाखेरिमा नतिजामुखी नहुँदाखेरि, होइन, जतिको स्टेपहरू चाल्छ फेलियर हुँदाखेरि, होइन, कसैले गरिदिन्छ फेलियर, त्यस्तो फेलियर हुने खालका स्टेप किन चाल्नु पर्या, होइन? त्यस्तो गरिकन यो सरकारले जुन कामहरू देखायो, अब मान्छेमा जुन ऊर्जा थियो सुरुवाती कदम यो सरकारको, जस्तो गृहमन्त्री सुदन गुरुङले अब 24 घन्टाभित्र प्रधानमन्त्री गृहमन्त्रीलाई चाहिँ नि त्यतिखेरको चाहिँ विवादित कुराहरू भएको, त्यति मान्छे मारिएको उनको पालामा भनेर उनलाई पक्राउ गरे अवस्था थियो। 13 दिनका दिन छोडियो। अब त्यसको यस र नो, उनको दोष थियो र थिएन, कुनै किसिमको चाहिँ नि एउटा चाहिँ निर्क्योलमा पुगे अवस्था त छैन। अब त्यस्तै गरेर चाहिँ के छ भन्दाखेरिमा अरूहरूका हकमा पनि अब सम्पत्ति शुद्धिकरण ह्यान त्यान गरेर चाहिँ नि शेरबहादुर देउवा भागा भागा पक्राउ पर्छन् ह्यानका कुरा थिए। अब 4 महिना पछाडि उनी पनि शुद्धिकरण त बाहिरबाट भएर शुद्धिकरण भएर आउनु जस्तो देखियो, किनभने वारेन्ट जारी गरेको थियो। अब चाहिँ के अरे पक्राउको, होइन, अदालतबाट पुर्जी ल्याएर आदेश ल्याएर, तर अब उनी सकुशल आउनु लान्, कुरा मिल्या छ अथवा उनलाई त्यो हुन्न अथवा के हो भन्ने खालको विविध किसिमको टिप्पणीहरू अहिले उनलाई पनि देखा पर्दैछन्। उनीमा त त्यत्रो किसिमको जघन्य चाहिँ नि जुन चार्जहरू छन् त्यो यथार्थ थियो थिएन त्यो पनि जस्टिफिकेसन भएको अवस्था अहिलेसम्म छैन। र चाहिँ के छ भन्दाखेरि सेलाएर अब पुरानै अवस्थामा सबै, अब केपी ओलीले त यहीँ बसेर हप्काइरहनु भएको छ, उहाँको कुरा के गर्ने हो, उहाँको चाहिँ नि अब 13 दिन त भित्र बस्या हो, तर त्यो पनि चाहिँ नि अहिले फास्स न फुस्स भएको अवस्थै छ। उहाँको चाहिँ नि हुङ्कार र डङ्कारहरू धेरै नै छन्, चाहे पार्टीभित्रै अत्यधिक विवादित भए तापनि उहाँको त्यो प्रवृत्ति नेचर चाहिँ नि यथावतै देखिन्छ उहाँको कुरा। अब यतातिर प्रचण्डजीको कुरा अथाह चाहिँ कुराहरू उहाँका बाहिर आइराखेका छन्, तर उहाँले चाहिँ नि एकदमै लल्काइरहनुहुन्छ कि के छ भने ढाल्ने 5-7 लाख मान्छे ल्याएर देखिनबाट अब चाहिँ नि यो सरकारले गति लिन सकेन, यो सरकार फेलियर सिद्ध भयो, यो सरकार फेल भइसक्यो भन्नुहुन्छ अहिले आएर। अब जबकि जनतामा अलिकता आशा पलाएको थियो सरकार आएपछिलाई भएका विकृति सच्याउने र चाहिँ के छ नयाँ चाहिँ विकृति हुन नदिकन सुशासन कायम गरेर अब सुरुपुरु बजेट प्रयोग गरेर देशको विकासमा लाउँदा बित्तिकै त छलाङ मार्दै जाइने हो, स्वाभाविक हो त्यो चिज। हिजो सारा भुस भएको थियो, डुबेको थियो बजेटहरू सारा बाहिरका सहयोग हो, त्यो हामीले भनेको कुरा होइन, विदेशीहरूले पनि 4 लाख कुरी हो नि त, यहाँ नेपालका नेताहरूले यसरी हाम्रा सबै डुबाए होइन। अब भनेपछिलाई त्यो कुराहरू अब कन्ट्रोल हुँदा ठिक ढङ्गले जाँदा त अथवा चाहिँ नि विकृति जघन्य जुन जुन ठुल्ठुला विकृति होलान्, अक्षम्य होलान्, त्यसलाई चाहिँ अब जस्तो संयन्त्र बनाएर केही गरेर आयोग समिति बनाएर गरेर छानबिन गर्ने कुरा पनि ल्याएको छ। तर चाहिँ नि त्यो कुराको चाहिँ नि पुङ्न पुच्छर भन्छ नि, एउटा कहीँतिर कहीँ गति लिएको देखिएन खासै गरेर भन्ने भने चाहिँ अझ फेल पो बनाइदिन्छ। सम्पत्ति शुद्धिकरणको चाहिँ नि उ गर्छ, उसले आयोग बनाउँछ, अब ल ल छान्ने होइन, अहिले त सम्पत्ति शुद्धिकरण पाइन गर्न मिल्दैन। अब कसै कसै कस कसको भन्छ उसले, अब दुईवटा अर्थ लाग्छ यहाँ चाहिँ नि, सेनाको चाहिँ नि हरूको पनि मिल्दैन, उनीहरूको आफ्नै छुट्टै उ छ भनेर भनिरहेछ होइन। त्यस्तै न्यायाधीशहरूको पनि गर्न नगर्न मिल्ने भनिरहेछ होइन। यसरी यसरी कसैको त के त राजनीतिकर्मी के अरे मन्त्री प्रधानमन्त्री पूर्ववत भएका मान्छेहरूको रोकिँदैन छानबिन भन्ने पनि यतातिर आइरहेको छ। अब यो गोलमटोलमा उनीहरूको पनि गर्न नमिल्ने अर्थ पनि कसैले लगाइरहेछन् केही देखाएर तर्क। अब यो कुरा के हो यो चिज? अब यस्ताले गर्न के सक्छ यो सरकारले? जे गर्छ फेल हुन्छ, जे गर्छ चाहिँ नि सम्बन्ध पहिला कि गर्दै डाम्नै नपर्ने, उनीहरूलाई सजग गराए र फेरि त्यो पुनरावृत्ति हुन नदिने गरे भए पनि एउटा तरिका आउँथ्यो के। अब चाहिँ नि भन्नाले भोलि अगाडि कसैले नगरोस्, उनीहरूले चाहिँ नि त्यो सबक एउटा दिने तौर तरिका अप्नाएर गरेको भए हुन्थ्यो। डामेको छ पुरै चाहिँ यिनीहरू भ्रष्ट, यिनले गर्दा अहिले पनि प्रधानमन्त्री बालेन शाहको स्टेटसहरू टोटल यिनका विरुद्धमा कडा से कडा स्टेटस आइरहेको छन्, भ्रष्ट यता त्यता यिनले डुबाएको हुन्, यिनले भनेर के हुन्छ याठे? काम गर्न नसक्ने भन्ने मात्रै हो। त्यो त तित्राको मुख बैरी भन्छन् क्या, चिच्याउँछ चिच्याउँछ, त्यो सिकारीले चाहिँ त्यसको स्वर सुनेर त्यही टार्गेट सहज सहज गर्छ, खोजिरहन्छ उसको। अब अहिले चाहिँ बालेनको खोजी भइरहेछ, मतलब चाहिँ यी पुरानाहरूमाथि बालेनले अथवा लगाएका चार्जहरूले उनी नबच्ने अवस्था भइसकेपछि यसको खुइरो खनेर यसलाई ढाल्नेमा हर प्रयत्न हरेक चिज। अब कहिले चाहिँ नि होइन, चाहे जे जसरी भनौँ न, सुकुम्बासी उठाएको हो कि होइन आन्दोलनमा, तर यसले चाहिँ चिरफार गर्यो सुकुम्बासीहरूलाई चाहिँ मतलब चाहिँ नि दिइरहेछ पूर्जा, खुसी हुँदै गइरहेछन्। अब उतातिर मिटर ब्याजीहरू पीडितहरू काठमाडौँ नै आउने आन्दोलन गरेर यहाँ चाहिँ देखाउने तमास। अब चाहिँ नि सुदन गुरुङ उहीँ तराईमै गएर उनीहरूलाई थामथुम पारेर चित्त बुझाएर आएको अवस्था छ। उठाइएकै मान्छेहरू हुन् क्या तिनी, पूर्वतहरूले आफूमाथि आइलागेको कुराहरूलाई चिरफार गर्नुको लागि आफ्ना गठन गरेका यिनी निकायहरूलाई उचालिदिने। अनि त्यसपछि त्यहाँबाट चाहिँ नि भनौँ न सहकारी पीडितहरूलाई चाहिँ पनि आन्दोलनमा चाहिँ नि कम जमर्को भएको हो। तर त्यो पनि के छ भन्दाखेरिमा अहिले त पैसा दिइपो रहेछ, सहकारी पीडितको पैसा फिर्ता गरिदिइरहेछ, अरू खोजी गरिरहेछ, अरू फिर्ता गर्ने क्रममा चाहिँ यसले गर्ने लक्षण ल्याएको छ यो सरकारले। त्यसलाई पनि चिरफार गरेकै मान्नुपर्छ, छिटपुट अलिअलि भइरहन्छन्। अब त्यस्तै गरेर सुकुम्बासीहरूको कुरामा सारा चाहिँ उठायो, व्यवस्थापन गर्यो, पूर्जा दिइरहेछ होइन। अहिले चाहिँ अलिक उचालिएको थियो, तिनीहरू साम्य भएको अवस्था छ। सबै चिज सबै क्षेत्रमा। अझ भन्ने हो भने अहिले चाहिँ त्यो तराईको चाहिँ धार्मिक दङ्गा जसरी देखाएको छ, त्यसका प्रमाणहरू भोलि समिति गठन गरेको छ, त्यसबाट केही आउला। तर अब सर्वसाधारणले, सामान्य मान्छेहरूले सामाजिक सञ्जाल अभिव्यक्तिहरू हेरेर त्यो पुष्टि भई जनताले ठम्याइसकेको छ, यो उचालेको हो, भड्काएको हो भनेर होइन। अब त्यसलाई पनि सुदन गुरुङ गृहमन्त्री गएर चाहिँ त्यसलाई चाहिँ के छ भन्दाखेरि समाधान हुनु गरेको कुरा छ। यहाँ त के छ भन्दाखेरि अब बिथोल्नेले बिथोला काम गरिरहने, सरकारले समाधान गर्ने चेष्टा गरिरहने, यति मात्र जमर्को भएको छ। तर बिथोलाहरू को हुन् भनेर ठम्याएर हिजोका आजका तिनलाई चाहिँ कटघरामा उम्याएको अवस्था त छैन नि। जनताको चाहना र आशा त्यो हो, ताकि भोलि बिथोल्ने चेष्टा, सकारात्मक कामलाई सकारात्मक भनौँ, बिथोल्ने चेष्टा नगरौँ न। जति गरेको छ यो बालेन शाह सरकारले कामहरू अगाडि बढाएको देखिन्छ, सकारात्मक देखिन्छ देशको हितमा, जनताको हितमा, तर अपाच्य भएर इस्यु गरिरहेको अवस्था छ। आज यसले चाहिँ नि यो बालेन सरकारले लाल पूर्जा अब वितरण गर्दैछ। अब कतिपयले त भन्नु पनि भ्यायो, हामीले ठिक्क पारेको थियौँ त्यही दिया हो भन्छ। हिजो के गएको थियो त्यो गर्नलाई? यो सब चिज यो जनताबाट अपाच्य हुने अभिव्यक्ति दिएर के काम छ? गर्यो त राम्रो गर्यो त, हामीले पनि पहल गर्दै थियौँ। अब यो सरकारले आएर अरू छरितो तौर तरिकाबाट उनको व्यवस्थापन गर्यो, पूर्जा वितरण गर्यो, हाम्रो पनि चाहिँ त्यसमा हाम्रो पनि पहल कदमी थियो भन्दा त भयो त, गरी त सकेका त थिएन। हामीले गरे दिए अब भन्छन् यिनी एमालेका अगुवाहरूले, लाज छैन। अब यो जनताबाट चाहिँ त्यसको चाहिँ इभ्यालुएसन के हुन्छ हाम्रो यो अभिव्यक्तिको बुझ्न सक्नु पर्दैन हर क्षेत्रमा। अब रह्यो कुरा यो त विगतकाहरूले गरेका विकृतिहरूमाथि सोझिएको सोझाएको यो सरकारले चार्ज गर्न मतलब चाहिँ छानबिन गर्न खोजेको हुनाले अब उनीहरू आत्तिएका हुन्। तर यदि त्यो गर्नुपर्ने थियो भने, वास्तवमा गर्नुपर्ने थियो, लोहा गरम भए बेला हथौडा मार्नुपर्छ क्या। सेलाएपछि के हुन्छ त्यो? लोहा गरम भए बेला हथौडा मार्ने हो, तब मात्रै चाहिँ नि त्यो सबक चाहिँ नि अरू अरूलाई चाहिँ नि जान्थ्यो, फेरि रिपिट हुन्थ्यो। अब त केही मतलबै छैन, भागे पनि आउनु लाग्यो त्यहाँबाट चाहिँ नि अब चाहिँ नि 2 अरबको सम्पत्ति थुपार्ने अर्थमन्त्री भागा पनि चाहिँ नि बाहिर आयो, खुलम खुला छुट छ, केही छैन, एक्सन ओरिएन्टेड भएन कि यो सरकार त। यो सरकार गर्नु खोजे जस्तो तर विफल, गर्नु खोजे जस्तो त्यो किन डाम्ने त्यो अर्कालाई होइन। त्यो भएरले अब चाहिँ त्यहाँबाट चाहिँ त्यो त्यस्तो हल्का सजिलो तरिकाबाट त्यसको आरपारै नहुने हो भने त्यो अर्थ के? यो सरकारको कमजोरी त्यहाँनिर देखा परिरहेछ। यो सरकारले हात नहाल्नुपर्छ, हात हालेपछि होइन, हात हालेपछि त्यसको निरूपणमा पुग्न सक्ने गरी गर्नुपर्छ क्या। त फेलियर भए जस्तो देखिन लाग्छ, सारा चिज फेल हुन्छ, गर्छ फेल हुन्छ, गर्छ फेल हुन्छ, ढाडस र हौसला दिइरहेछ। अहिले त उसकै अब रासपाबाटै चाहिँ नि पुरा विरोध गरिरहेछन्, धुवाधार तरिकाले विरोध गरिरहेछन्। के अरे यो सरकारले गर्न सकेन, चाहे त्यो ग्यासको वितरण प्रणालीमा चाहिँ नि क्राइसिसको कुरालाई लिएर होला, होइन, भयङ्कर त्यो रमेश प्रसाईले चाहिँ हाउसमै चाहिँ धुवाधार विरोध गरेको देखियो है। अब मनिष झाका कुरा गरौँ, होइन, अमरेश सिंहका कुरा गरौँ, उनकै पार्टीका, उनीहरूले धुवाधार यो सरकारको बुझ्ने गरी भाषा अभिव्यक्ति आफ्ना तौर तरिकाका होलान्, तर बुझ्ने गरी उनी विरोधमा उत्रेको देखिन्छ। अब सम्हाल्छ कसले? अझ भन्ने हो लास्ट लास्ट अभिव्यक्ति उसको प्रधानमन्त्रीकै आइसक्यो, एक्लो लड्न परेको छ मलाई। के सिङ्गो पार्टी त्यत्रो चाहिने पार्टी चाहिने के अरे छैन, तिनी सदस्य होइनन्, तिनी जिम्मेदार छैनन्, त्यो पार्टी हो मुख्य जवाबदेही त। लड्ने भनेको पार्टीको सदस्य लड्ने होइन, सबै पार्टी लड्ने हो विकृतिका विरुद्धमा। अब अलिअलि हल्का फुल्का के अरे पार्टी सभापति रवि लामिछानेको चाहिँ नि समर्थन र सपोर्ट सहयोग पार्टी सरकारलाई छ भन्ने टाइपको प्रस्तुति त देखिन्छ। कहाँ छ त उनका हिमायती राइट ह्यान्डहरूले यत्रा विरोध गर्न लागेपछि उनको भोइसलाई कसरी के मान्ने त नि? अब जान्छौ तिमीहरू कस्तामा विभाजनको स्थितिसम्म। यस्तै अराजकता दुई थरीको सम्हाल्न सक पहिला कि त होइन भनेपछि त्यस्तै भयो हुँदै गयो भने अनि विभाजनको स्थितिमा पुग्न सक्छ सक्दैन। अब यसमा को दोषी हुन्छ, यसमा कसको इन्टेन्सन ठिक कसको बेठिक हुन्छ त्यो पनि जनताले हेरिरहेका छ। वास्तवमा भन्ने हो भने बालेन शाहको इन्टेन्सन अहिलेसम्म दोष रहित देखिरहेछ सबैको रिडिङमा। यो मान्छेले यदि टोटल पार्टीले साथ दिने हो भने यो मान्छेले यसले नतिजामा पुऱ्याउँछ, त्यसलाई एउटा काया पलट गर्छ। उसले त्यही कमिटमेन्ट पनि गरिराखेको छ। हालाकि यसको सुरुवात रवि लामिछानेबाट भएको थिए। रवि लामिछाने हो सुरुवातकर्ता देश सुधार्नुको निम्तिमा। स्ट्रङनेस, उसको स्टेमिना साराको परख पनि गरेको छ जनताले। तर डिभिजन लिएर आउनुको लागि यहाँ त देशी विदेशी छरछिमेकी सारा कुराहरू प्रस्तुत हुन्छन्। अलिकता बालेनको के देख्यो भने, बालेनको चाहिँ के देख्यो भनेपछि सबै चिज मिलाएर अब चल्या किन देखिन्न भने छर छिमेकी बाहिरी भित्री सबै ए बाबा इस्यु लिएरै साथमा पनि उनीहरूसितको रिलेसनमा चाहिँ नि मतलब सहकार्य गर्न सकिन्छ नि, त्यो रिलेसन नबिगारिकन जानु छैन कहीँ। 4 महिना भइसक्यो, आउँ प्रधानमन्त्री हुनु ढिलो भए हुन्थ्यो, अरूलाई अब कति देश घुमिसकेका हुन्थे अथवा रिलेसनको लागि हो नि त्यो त, त्यसले एउटा सन्देश दिने हो नि। त भनेपछि प्रधानमन्त्रीको त्यो एउटा कमजोरी देखिएको छ। ए बाबा ल ठिक छ, लिपुलेक लिम्पियाधुरा कालापानी हाम्रो थियो, विगतले त्यही बताउँछ, हाम्रो नक्सामा छ, अब त्यो चिज छ, त्यो कारणले यसलाई चाहिँ विचार गरौँ र चाहिँ यथार्थमा जाउँ भन्ने उनीहरूसित पत्राचार गरिएको छ। बालेन शाहले त्यतिसम्म प्रयत्न गरिया देखिन्छ। त त्यो हुँदाहुँदै भेटेर के बिग्रिन्छ? भेटेर कुराकानी गरेर यही कुरा राखेर अरू कुराहरू मैत्रीत्वका कुराहरू, छिमेकीको मित्रवत व्यवहारको कुराहरू त भेटेर राखेर त्यसले त राम्ररी त गर्ला। यसमा के कन्जुस्याइ हो? अहिलेसम्म गएको छैन, न चिन न भारत, छिमेकी यिनी हुन्। अब त्योभन्दा बाहिरको कुरा झन् टाढै छ। भनेपछि यस्तो किसिमको चाहिँ अछुत प्रवृत्ति गरेर अब चाहिँ घरभित्रकासित विकृतिसित लड, जहाँकासित पनि विकृतिसित लड्न पाइन्छ नि, वैचारिक लडाइँ हो यो त। के मुढेबल गर्न जाने, त्यहाँदेखि तरवार लिएर बन्दुक लिएर जाने हो र? वैचारिक विचारको लडाइँ लड न। तर चाहिँ के छ भन्दाखेरि अब व्यवहारै अलग राखेर एक्लै चाहिँ नि गरेर कहाँ हुन्छ? यस्ता अब भित्री के छ थाहा छैन, बाहिर देख्दाखेरि एक दुईजना चाहिँ नि अलिअलि नाम होइन, असीम शाह र चाहिँ नि त्यही कुमार बेनको आउँछ, बाँकीको कुरा उनका को छन् हिमायती सल्लाहकार, एक्लो बृहस्पति पनि झुट्टा हुन्छ क्या। बडा हर क्षेत्रका विज्ञ, ज्ञाता, अनुभवी त्यस्ताहरूको साथ लिएर पनि चल्नुपर्छ क्या। यस्तो किसिमको एकल काँठे चलाइले कहाँ पुऱ्याउँछ? यो समस्या देखाएको छु मैले एउटा आफ्नो रवि लामिछानेलाई, पार्टी सभापतिलाई, उसको मन जितेर उसको आदेश निर्देशनमा सारा चिज अगाडि जाऊ त। अहिले दिग्विजय रविको श्रेय राख्ने गरेर जाऊ न, होइन, आन्तरिक अन्डरस्ट्यान्डिङ गर्न सकियो। तिमीहरूले चाहिँ के छ भने रविको चाहिँ अहिले त अप्ठ्यारै छ, अलिकता केही उठ्दा बित्तिकै तेर्साउन थालिहाल्छन्। त्यो हुनाले उसबाट पनि चाहिँ सबै शुद्धि होस्, त्यसपछि त्यहाँबाट चाहिँ नि बालेनले चलाऊ रविको समर्थनमा राम्ररी। र चाहिँ के छ भन्दाखेरि भोलि चाहिँ नि फेरि चाहिँ सभापति त ऊ हो, उसको शुद्धिकरण भयो, उसलाई बालेनलाई अब एक राम्रो गरेर गए, जग बसाए, राम्रो गरे र चाहिँ अब आलो पालो पनि गर्न सकिन्छ नि, भोलि चाहिँ अर्को अवधि अर्को हुनसक्छ। त्यस्तो अन्डरस्ट्यान्डिङ गरेर भयो भने बेमेल नगरिकन सबैलाई चाहिँ समेटेर अगाडि गएर काम गर न। जनताको आशा तुषारापात हुन्ला, लड्नला विध्वंस गर्नलाई यिन त भन्ने किसिमको कुराहरू सन्देश बाहिर आइराखेको छ। अब उतातिर लोहा पनि गरम भएको बेला हथौडा हेर्नु सेलाइरहेछ सबै। अब भागा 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 आउने, अब त कतिवटा दल मिलेर चाहिँ अब फेरि यहाँ के अरे धुमिल्नेवालाको त कमी त छँदै छैन। अब एउटा बहानामा अब सबै चाहिँ कतिवटा घटकहरू मिलेर अब सामूहिक चाहिँ अब चाहिँ उ गरेर आन्दोलन गर्ने हो कि अब कता के गर्ने हो कि, अब प्रचण्ड केपीको त त्यही नै थियो अब चाहिँ नि भनाइ, अब त्यतातिर गएर सबै एकातिर भएर डिस्टर्ब गर्नलाई त वन जलाउनलाई एउटा सलाइको काँटी काफी हुन्छ क्या। डिस्टर्ब गर्नलाई उनी अल्पमतमा छन् छन्लाई त अहिले हाउसमा त, तर चाहिँ के चाहिँ मुढेबल गर्नलाई त अनि होइन थोरैले पनि काम गर्छ डिस्टर्ब गर्नलाई। त्यसो भएर हर क्षेत्रमा डिस्टर्बेन्स गरिरहेको छ यो सरकारले चाहिँ त्यसको डायग्नोसिस गरेर टुङ्गोमा पुग्न सकेको छैन। त्यही तराईको चाहिँ के मतलब चाहिँ हिन्दू मुस्लिमको दङ्गामा अहिले भीषण तरिकाले कुराहरू आइरहेका छ। हर्क साङपाङले बोलेको के हो, डाङ डाङ डुङ डुङ गर आएर चाहिँ यसो त्यसो गर, के हो त त्यो प्रमाण हो कि होइन, सत्य हो कि असत्य? अब त्यहाँबाट चाहिँ के छ भन्दाखेरिमा झाडीबाट गोली चलेको छ त्यहाँ, पुलिसहरूले त हवाई फायर गरे मात्रै हो, यो कुरो आइरहेछ पुलिसको तर्फबाट, सिडिओको तर्फबाट, र चाहिँ झाडीबाट गोली चलेको छ भने स्थानीयहरूको त्यहाँको अभिव्यक्ति आइरहेछ। के हो त यो? सरकार कहाँ छ? सरकारले त्यो विषयको चाहिँ यथार्थता लिएर आउन ढिलो गर्छ भने त फेरि अर्को उत्पादन हुँदै गर्छ। के गर्छ र सरकारले? अब किन हर्क साङपाङको त्यो लेडिजले केन्द्रीय सदस्यले चाहिँ ललकारेको पनि त देख्यौँ हामीले। हाम्रो किराँत र चाहिँ हाम्रो चाहिँ के अरे मुस्लिमहरूलाई तलमाथि गर्दा तिमीहरूलाई त हामी ठिक पारेर छोड्छौँ यहाँ त्यहाँ, त्यही घटना हुनुभन्दा अगाडि बोलिरहेछ अवस्था देखिन्छ। यो सरकारले कानमा ठेटी हालेर बसिरहेको छ, ती सब चिज हेर्छ हेर्दैन, सुन्छ सुन्दैन, त्यसको निरूपणमा पुग्नु पऱ्यो नि। गृहमन्त्री त अहिले सेलाएर गए जस्तो देख्दैछु। केही कुराहरूमा हालाकि गएर कुरा गरेर आफू मेहनत गरेर त्यो चाहिँ अहिले साम्य गरे जस्तो अवस्था त छ। त भन्छ उसैकै पार्टीको चाहिँ के अरे मान्छेले भन्छ, मनिष झाले, त्यहाँ आगो मात्र बुझ्यो, त्यहाँ त दाउरा त निभेकै छैन। अब यो के खुब साम्य गरे भयो त, उसकोले चार्ज गर्छ भनेपछि कसको समर्थन र सहमति पाउने हो त? गरेको कामको क्रेडिट पनि पाउँदैन भने के कसले दिने हो क्रेडिट? अब उसले चाहिँ अमरेश सिंहले चाहिँ पार्टीकै मान्छेले यो सरकार टिक्दै टिक्दैन, यो चाहिँ यस्तो यसो यहाँ त्यहाँ आलोचनात्मक कुराहरू पनि चलिरहेछन् हाउसमै यता त्यता बडा छन्। अब मान्छेले यसलाई के भनिरहेछ भने यो त चाहिँ के छ भने इन्डियन एम्बेसीको चाहिँ नि दूत हो, यसले चाहिँ के अरे होइन उसको इन्ट्रेस्ट अनुसारको यसले बोल्छ टाइप कुराहरू पनि सोचिया देख्छु अमरेश सिंहलाई। अब यो सब चिज गभर्मेन्टको उसमा अब प्रधानमन्त्रीले भन्ने आफूलाई म एक्लो भएँ, मेरो साथ को छ र लड्ने, यसको मतलब चाहिँ नि के? यस्तो निराशा, यस्तो फेलियर सिद्ध। अब अहिले टोन बदलेर हुन्छ भन्ने भनिसक्ने मनिष झाको टोन बदलिरहेको छ, एक्लो होइन हामी सबै साथ छौँ भन्ने टाइपले पनि आएको छ। तर सबै सिद्ध्याएर भनेर के काम छ यार, नसिद्ध्याइकन पो भन्नु पऱ्यो त। भन्ने बेलामा दाउरा निभ्या छैन, आगो मात्रै हो भन्ने, सारा चिज गरेर आएको छैन। सबले बधाई यसलाई सुदन गुरुङ त रहेछ, दुनियाँदार मिडियाकर्मीदेखिबाट चाहिँ विचार अभियन्ताहरू तिनीहरूको मैले अभिव्यक्ति उसप्रतिको देख्छु, सुन्छु, देख्छु, हामीले पनि देख्छौँ, गरेर आएको त हो नि। त्यस्ता आगो बलिला ठाउँमा गएर एक्लै गएर घर घरमा गएर घाइतेहरूको घरमा गएर सबै चिज मतलब चाहिँ मृतकहरूको घरमा गएर हौसला प्रदान गर्नु, समाधान गर्नु, आगो निभाउनु कम हो, गरेको छ। अब यो चिजलाई पनि अब जसको आफ्नै भित्रबाट दाउरा त बलिरहेको छ, अरू दन्काउने हो कि हो त मट्टीतेल हालेर, भाव भाषा त्यही बुझिन्न, यसरी भएन। यसलाई सम्हाल, सम्हालेर चाहिँ के अरे पहिले आफू एक ढिक्का, पार्टी एक ढिक्का। अब रविजीले गर्नु पऱ्यो क्या यो सब चिज। अब बच्चा त भइगयो, प्रधानमन्त्री त हो, नियत त ठिक छ, शुद्ध छ, गर्छु भन्ने छ, माथि पुग्नु त चाहिँ के अरे चाहिँ म्याच्योर्नेस त चाहिन्छ चाहिन्छ। किन चाहिँ नि प्रधान न्यायाधीश हुनलाई यति वर्ष भए हुनुपर्छ भन्ने छ राष्ट्रपति, किनभनेदेखि त्यो म्याच्योर्नेस भन्नेको धेरै ठुलो कुरा हो क्या। त्यो खोस्टो एउटा चाहिँ के अरे सर्टिफिकेट खोस्टो ल्याएर हुन्छ, छ खोस्टा त, योग्यता त, तर एउटा साहस, हिम्मत, एउटा चाहिँ मतलब चाहिँ नि त्यो सिकाउने केले हो, ल्याउने केले हो भन्दाखेरि एक्सपिरियन्सले हो। त्यही थ्योरी पढ्न आएर उदाहरण चाहिँ आएछ चाहिँ शत्रु चाहिँ तरवार ल्याएर अनि यहाँ वेद पाठ गर्न लाग्यो भने राख्छ त्यसले, शत्रुले समाप्त गरिदिन्छ। त्यस्तै हो यो थ्योरी, यो क्वालिफिकेसनको डिग्री, त्यसलाई हेरिरहेछ। अरू एक्सपिरियन्स कोही कहाँ ती के छ यार। लौ बालेनको यी म्याच्योर्डनेस, यी अनुभवी, यिनीहरूको सल्लाह मुताबिक यो चल्या छ भन्ने त देख्दैन त म त। त्यसरी कहाँ जान्छ? दुर्घटना हुन लागिसक्यो, दुर्घटना हुन लाग्यो, अब छैन उपाय, सारा भित्रैबाट प्रहार। अब अरूलाई त के चाहिएको छ र, सबै एकजुट भएर आन्दोलन अनि जाने सबै त्यही गर्न खोजिरहेछ, धौ त होला त भोलि। अब के गर्ने अन्तिम पऱ्यो भने पहिलाबाट विचार गर्दै गर्दै त्यस्ता चाहिने कुराहरूलाई निरुत्साहित गर्दै गएको भए आज साम्यतिर जान्थ्यो। हिजो तत्काल यो सरकार आएर चाहिँ गर्न लागेको गतिविधिले यदि नतिजामा गएको भए होइन सारा एलर्ट हुन्थ्यो र चाहिँ यो सरकार हाई भएर अगाडि काम गति लिएर जान्थ्यो। अब केही भाँति नपुर्याएर फेलियर हुने तरिकाले सबै चिज जे गर्छ पल्टिन्छ, जे गर्छ पल्टिन्छ। अब त्यो पल्टाउनेहरूले जाने पल्टाउनेहरूमाथि एक्सन पनि गर्ने तौर तरिका खै कहिले त, कहिले बेला ढिलो भएको छैन, ढिलो भयो। अब त ढिलो भयो। 4 महिना भने सानो टाइम होइन। के यस्तै चाहिँ नि हुन्छ हुन्छ गर्छु, हुन्छ हुन्छ गर्छु भन्दै त्यस्तो त चाहिँ हिजोकाले पनि गर्थे नि, त्यही बाटो खन्न हिँड्न खोज्या हो। अहिले पनि चाहिँ विभिन्न निकायहरूमा सुशासन छैन, भ्रष्टाचार अलिअलि पक्रिया पनि छन्, तर अधिकांश त्यही चलिरहेछ। भ्रष्टाचारको भय हुनुहुन्न यहाँ। त्यत्रो तलब बढायो यसपल्ट कर्मचारीहरूले, भ्रष्टाचार गर्नलाई हो त्यो। फेरि अब पुगेन भने तलब बढाउनु अरू, तर भ्रष्टाचारमा शून्य सहनशीलता गर। विदेशीहरूबाट सिक न, जहाँ जहाँ कडा से कडा चाहिँ कानुन छ नि त्यहीँ मात्रै विकास सम्भव छ, नत्र त चिटिङ, चोरी, चुहावट त्यो सब चिज। अहिले पनि ऊ दुर्गा प्रसाईले भनिरहेको थियो, केपी प्रचण्ड शेरबहादुरले गराएका म्यानेजमेन्टबाट अरबौँ रुपियाँ अहिले पनि यिनीहरूले आर्जन गरिरहेछन् भन्थे कि अस्तिसम्म। भने त्यो के हो? त्यस्तै छ कि त? त्यसै त भन्दैन होला मान्छेले। भन्नाले त्यो सबै चिज उ गर्नु पऱ्यो क्या, चुहावट नियन्त्रण हुने गर्यो भने मात्रै सब चिज हुन सक्ने हो, अन्यथा कुनै नतिजामा पुग्न सक्ने देखिन्न। यो सरकार लडखडाउन लाग्छ देख्न लाग्यो मैले। सम्हाल चाँडै, अझै बिग्रिया छैन। काम यस्तो गरेर परिपक्व जो छ सन्तुष्टि होस्। ल आजलाई म यति सुझावहरू राख्दै बिदा हुन्छु। बेल बज्यो, कता को आयो। नमस्ते, म देवीराम खनाल।